म राम्रो देखेको भन्नुभएको थियो उहाँले।
मैले होइन, मैले के भने
राम्रो भनिदिनु न, म खुसी हुन्न त। तपाईँले कहिले भन्नु नि भएको छ नि दाइ?
छैन छैन, घरमा श्रीमती राम्रो छ मेरो।
निहालेर मेरो आँखामा हेर।
निहालेर राम्रो मान्छे वर्षा, राम्रो भनिदिँदा खुसी लाग्छ भने त्यो फललाई पनि राम्रो भनिदिनु, राम्रो खानु पाएँ।
अनि मलाई चाहिँ किन नभन्ने त तपाईँले?
त्यो हिमाल हेर्दै गर्दा तिम्रो अनुहारहरू देख्छु, हिमालका सेता ती हिउँ देख्दा तिम्रो दाँत महसुस गर्छु।
मालती
मालती त्यही भएर त बिग्रिन्छ भन्छु म। अब सञ्जोग सरलाई रिसाउनु सक्छ है मैले।
मलाई यस्तो लाग्छ, सम्हाल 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 मलाई।
यता हेर्दै लजा हेर्दा
आइराख न, आइराख, आइराख। यता सँगै बस। अगाडि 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 आऊ। सुधा पनि अगाडि आऊ, अगाडि आऊ, अझ आऊ, आऊ, आइराख। रोशन एकचोटि हेर त। पवन अगाडि आऊ, अगाडि आऊ, अगाडि आऊ।
त्यो पनि आइरहेको छ, तिनीहरू यतिको चाहिन्छ। ल लोगो छोबाइतिर ल साउ हामी रेडी।
हजुर ठिक छ। यही फर्स्ट हो हामीले लगाएको हो। म
हाम्रो
ठिक छ। मालतीको बेला प्रमोसनको बेला
Thank
घाम लागेर आँखा खोल्न सकेको छैन है।
के छ अवस्था?
ब्युटिफुल मालती मङ्गले, मङ्गलेलाई नै ब्युटिफुल भन्न मिल्छ त?
खै अब ब्युटिफुल ह्यान्डसम
ह्यान्डसम भन्नु मिल्ने।
ह्यान्डसम,
मिक्स गरेर भन्छ भन्दा पनि मिल्यो।
ओके, हाम्रो डिरेक्टर साहब र हाम्रो प्रड्युसर साहब हुनुहुन्छ, सबैजनालाई स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद
धन्यवाद, thank you so much.
नमस्ते।
नमस्ते।
धन्यवाद धन्यवाद।
कस्तो भइरहेछ, कतिको रमाइलो? डिरेक्टर साहब नै जाऊँ न, कस्तो भइरहेछ सर यहाँ?
रमाइलो भइरहेछ, गीत सुटिङ रमाइलो हुँदो रहेछ।
हजुर
मेरो काम चाहिँ अलिकति कम हुँदो रहेछ गीत सुटिङमा, फिल्ममा चाहिँ अलि रस दौडधुप हुन्थ्यो, यहाँ चाहिँ अलिकति रमाइलो भइरहेछ मलाई हेर्न। हाम्रो कोरियोग्राफ सरले राम्रो गरिरहनु भएको छ, रोशन सरले।
हजुर हजुर,
यस
सिकाउन पाइँदो रहेछ कि रहन्छ डिरेक्टरले, कोरियोग्राफरले?
सिकाउन पाइन्छ पाइन्न भन्ने क्वेसन भन्दा पनि सल्लाह हो नि, सल्लाह त सबै चिज सल्लाह गरेरै गरे हो अहिलेसम्म। उहाँले पनि सल्लाह गर्नुहुन्छ, मैले पनि सल्लाह गर्छु।
तर त्यो चुकचुक चाहिँ लाग्छ होला होइन, त्यो भनौँ भनौँ लाग्छ होला, फेरि होइन मेरो काम होइन,
यता हाम्रो
ड्युटी खतम।
डाइरेक्टरलाई त हुन्छ नि त्यस्तो।
होइन, हजुरलाई चाहिँ के के चुकचुक लागिरहेछ रामकृष्ण दाइ यहाँ?
ल दाजुलाई सोध।
होइन, म त भर्खर आइपुगेको छु। अब ब्याकग्राउन्डमा त धेरै कामहरू गरिएको छ, यो उहाँहरूले लगाएको ड्रेस लगायत सबै कुराहरूमा भनौँ न इन्टायर।
हजुर, तपाईँले आउने बित्तिकै वर्षाजीलाई के भन्दै हुनुहुन्थ्यो, के भन्नुभयो?
म राम्रो देखेको भन्नुभएको थियो उहाँले।
मैले होइन, मैले के भने मेरो मुभीको हिरोइनलाई चाहिँ डे बाई डे झन् झन् राम्रो देखिरहेछ।
ए हजुर, ए हजुर,
त्यही भएर भन्नुभएको क्या।
अनि अहिले मेरो लागि त्यो राम्रो हो भन्न खोजेको हो, त्यो राम्रो हो, लाइक प्लस पोइन्ट हो नि त।
ए
हो, प्लस पोइन्ट भइरहेछ
होइन, मतलब वर्षाजी मजाले हाँसिराख्नु भएको थियो कि खुलेर, त्यही भएर हजुरले के भन्नुभयो कानमा गएर
वर्षा झन् झन् राम्रो देखिरहेछ अहिले।
होइन, त्यही हो,
भनेर।
लेडिजलाई प्रशंसा गरिदिएपछि अब नहाँस्नु त
खुसी भइहाल्छ नि।
हो हो वर्षाजी?
हो, एकदमै एकदमै
कुरै भएन, मेन चाबी नै हो नि त्यो।
हो
हो। राम्रो भनिदिनु न, म खुसी हुन्न त। तपाईँले कहिले भन्नु नि भएको छ नि दाइ?
छैन छैन छैन, म कसरी राम्रो भन्नु त्यहाँ, घरमा श्रीमती राम्रो छ मेरो।
सत्य सत्य
अहिले
पायो पायो।
अहिले त
त तपाईँले त
जिस्काएको होइन, राम्रै छ ऊ, राम्रो मान्छे हो त, राम्रो मान्छे हो त, राम्रै छ त ऊ।
भुल्न पऱ्यो नि होइन,
होइन, त्यही पनि सो निहालेर हेर्दा।
निहालेर मेरो आँखामा हेर।
निहालेर राम्रो मान्छे हो वर्षा।
हजुर हजुर हजुर, कस्तो भइरहेछ त्यो हिमालमाथि बसेर होइन सुटिङ भइरहेछ, अझ यहाँबाट हिमाल तल देखिरहेछ।
हो होइन ठिक हो नि, हिमालमा बस्न चाहिँ पाएको छैन, यहाँ तलै बसेर गरिरहेको छ।
हिमालको माथि बस्न चाहिँ कस्तो हुन्छ
हिमालमा बसेर चिसो हुन्थ्यो, त्यो भएर यतै बस्दा पनि आनन्दको महसुस
हजुर
टाढा राख्दा चाहिँ राम्रो छ,
भइरहेछ।
है,
टाढै ठिक छ।
हिमाल टाढा ठिक छ।
हिमाललाई पर राखेर हामी यता बसिरहेछौँ। दाइको गीत याद आउँछ फेरि हिमाल।
हिमाल के अरे बिहान उठ्ने
बिहान उठ्ने बित्तिकै के अरे।
बिकै हिमाल देख्न पाइन्छ होइन। तर लोकेसन चाहिँ साँच्चीकै राम्रो लाग्यो, किन त्यो ड्राइभ गरेर आउँदै गर्दै ठ्याक्क यो यता आएर यो लोकेसन ठ्याक्क देख्दाखेरि चाहिँ वाउ नै देखिँदो रहेछ कि।
रमाइलो भइरहेछ। यो हाम्रो सिनेमाकोमा म्याच कट गर्छ ठ्याक्कै होइन, सिनेमासँग
हो,
हाम्रो फिल्मको लागि एकदमै मिल्छ।
त्यही अनुसार नै
यसलाई लोकेसन
वर्षाजी कस्तो लागिरहेछ त यो माहौल, यो मौसम?
हजुर, मलाई त एकदमै एकदमै मिस गरेको थिएँ यो टिम होइन। हाम्रो मालती मगरले दसैँभन्दा अगाडि सुटिङ सकेको थियो अनि एकदमै मिस भइरहेको थियो। आज फेरि त्यही जोस, त्यही एनर्जी, त्यही भाइब, त्यही उत्साहको साथ अहिले गीतको लागि आएको छौँ। अनि यो जोक होइन, हाम्रो प्रकु, हाम्रो डिरेक्टर अहिले हेर्दाखेरि चाहिँ एकदम सिरियस देखिनुहुन्छ, तर उहाँ सिरियस मान्छे होइन। उहाँ जस्तो ह्युमर भएको मान्छे, उहाँ जस्तो जोक गर्न सक्ने मान्छे चाहिँ कमै भेटेको छु मैले।
भाइब म्याच भयो क्या हो तपाईँको?
एकदमै एकदमै। र यो टिम एकदमै रमाइलो लागेको थियो र फाइनली धेरै महिनापछि अब भेटेको छौँ, एकदम रमाइलो भइरहेछ।
प्रकुले ह्युमर पनि गर्छ भने मलाई चाहिँ थाहा थिएन,
ल दाइ कस्तो
तपाईँसँग चाहिँ
आज थाहा भयो।
छ नि?
सुटिङमा धेरै बस्न पाइनँ, त्यसले गर्दाखेरि म त एकदम सिरियस देख्छु उसलाई काममा चाहिँ हुन्छ नि।
ओ हेर्दाखेरि चाहिँ त्यस्तो देख्छ, तर उहाँ चाहिँ एकदम रमाइलो गर्नुपर्ने मान्छे हुनुहुन्छ।
गुड ह्युमर, सेन्स
एकदम एकदमै।
विजय दाई कस्तो खालको मान्छे हुनुहुँदो रहेछ त?
अफ ह्युमर राम्रो कुरा हो।
विजय दाई पनि एकदमै ह्युमर भएको, एकदमै रमाइलो। छैन त्यस्तो ऊ नै छैन, यो नराम्रो त्यो भन्ने नै छैन दाईमा, एकदमै रमाइलो। धेरै खानुहुन्छ दाई।
अहिले नखाँदा हो,
के बढी खानुहुन्छ विजय दाईले?
दाईलाई जे खानेकुरा जे दिए नि खानुहुन्छ मजाले, एकदम मिठो गरेर। फेरि दाईले खाएको देखेर खाउँ खाउँ लाग्ने क्या है, आमालाई खाउँ खाउँ लाग्ने क्या,
आइसकेपछि चाहिँ छैन कि।
त्यस्तो हुनुहुन्छ दाईको।
त्यो उहाँले पिउनुहुन्न, त्यही भएर त्यसको रिस पनि यता पुग्नु होला कि
हो त्यो चाहिँ हो, त्यो चाहिँ
त्यो दाजु त्यही
होइन, ब्यालेन्स मिलाउनु पऱ्यो नि।
हो, हो ब्यालेन्स।
ब्यालेन्स गरेको
तपाईँलाई अम्बा के सुटिङमा अम्बा यति धेरै खाइदिने कि साँच्चै मिठो होला भनेर खायो छैन के, दाइले चाहिँ खाइदिने कि
अम्बा तर मिठो हुन्थ्यो,
ए ओके, उहाँले खाएको देख्दा चाहिँ त्यस्तो लाग्ने।
देखेपछि ए मिठो छ होला भनेर खान लाग्ने।
खाउँ खाउँ लाग्ने गरी खानुहुन्थ्यो। अनि
किन तपाईँले त्यस्तो अरूले नि चाखुन्न भनेर हो कि किन दाइ त्यस्तो मिठो मानेर खाइदिने हो कि?
होइन। अब चिजहरू मिठो मानिदियो भने राम्रो लाग्छ नि त होइन।
ए हो
अहिले आइसा कस्तो झुर रहेछ भने सबैले झुर देख्न थाल्ला, राम्रो भनिदिँदा खुसी लाग्छ भने त्यो फललाई पनि राम्रो भनिदिने राम्रो खानु पाएँ।
मलाई चाहिँ किन नभन्ने त तपाईँले?
तिमी राम्रो छौ,
राम्री
ल होइन, वर्षाजीले बिचरा धेरै नै गुनासो गर्नुभयो, मालतीजीले
होइन होइन होइन, मालती।
मालतीजीले
एकदमै गुनासो गर्नुभयो।
अगाडि आऊ नि त।
अलिकति मालतीजीलाई तपाईँलाई मैले सुरुमा के अरे शुभ मुहुर्तको दिनमा नि भनेको थिएँ, तपाईँले त्यो कुरालाई पछि भन्नुभएको थियो।
म
आज होइन मालतीजीलाई मनदेखि खुलेर यो हिमालमा मायाले होइन अलिकति डुब्ने तरिकाले थोरै मायाका कुरा गर्नु पर्यो, मतलब प्रपोज गर्नु पर्यो मालतीजीलाई।
लु त लु, ल प्रपोज गर्नु त मङ्गलेजी मालतीलाई।
ऊ त्यो हिमाल हेर्दै गर्दा तिम्रो अनुहारहरू देख्छु, हिमालका सेता ती हिउँ देख्दा तिम्रो दाँत महसुस गर्छु, तिम्रा ती कपाल देख्दा हिमालका त्यो छायाहरू देख्छु। तिमी त साँच्चै सुन्दर छौ वर्षा। ए मालती, त्यही भएर त बिग्रिन्छ भन्छु म।
मालती
अब सञ्जय सरलाई रिसाउनु सक्छ है मैले।
मलाई यस्तो लाग्यो कि अब हिरो त्यहाँ हुनुहुन्छ होइन, म सिङ्गर, सो यो उसमा चाहिँ मलाई
क्यामेरा त आएन।
एउटा यो साँच्ची यो उहाँले अभिनय गरेर मैले प्लेब्याक गरेँ भने चाहिँ अझै राम्रो देखिन्छ होला जस्तो लाग्यो क्या। किनभने उहाँलाई प्रशंसा गर्न एकदमै त्यो हिचकिचाइरहनु भएको छ क्या विजयजी।
वाउ, यो त दाइ एकदमै ल अब तपाईँहरू
एउटा त्यो एउटा उसमा जाउँ न हामी, लाइक हुन्छ नि
ल अब
प्लेब्याक उहाँले गर्नुहुन्छ, प्लेब्याक म गर्छु, उहाँले एक्ट।
ल प्लेब्याक, उहाँले प्लेब्याक गर्नुहुन्छ, तपाईँ गर्नु रे।
ल अब
हिमाल सरी म
तपाईँ एक्टिङ गर्नु न उता माया।
देखाउनु न
अग्लिरहेछु, सम्हाल सम्हाल
भयो।
यता हेर्दै लजायो त।
सम्हाल मलाई।
त्यो रियल लाइफमा आउँदै लाज लाग्छ क्या बढी। अब रिलमा त गर्नु पऱ्यो, ड्युटी पऱ्यो, रियल लाइफमा आउने लाज लागिहाल्छ।
ए हजुर,
त्यस्तै हो के, लाज भन्ने कुरो चाहिन्छ नि त होइन र।
किन त्यस्तो?
फेरि कट्टु
हजुर
लाज किन?
खोलेर मान्छे कुदिन थाल्छ बाहिर होइन, लाज भएर त कट्टु लाउने होला भन्ने जस्तो लाग्छ मलाई। रमाइलो लाग्छ यस्तो भनेपछि, कति खुसी भयो।
होइन कि तपाईँले
अनि के त अनि लाज किन लाग्छ त? लाज लाग्नै पर्छ त। लाज नलाग्यो भने त फेरि मान्छे त त्यत्तिकै हिँड्छ, बेहोस हुन्छ, होसै हुँदैन। लाज लाग्छ होला र त लाज लाग्ने हो।
स्वभावको एउटा स्वरूप हो, लाइक रिसाउनु, खुसी हुनु, लजाउनु, भोकाउनु, तिर्खाउनु होइन,
स्वरूप हो त्यो, खुसी हुनु, लाजाउनु त्यो चाहिन्छ होला,
हजुर हजुर,
त्यो सबै चिजको ब्यालेन्स चाहिन्छ होइन। त्यो ब्यालेन्स कसैमा कम माथि तल माथि हुन्छ होला, तर पार्ट अफ
ब्यालेन्स
चाहिन्छ। रमाइलो गरेको।
लाइफ
अरू केही ब्यालेन्स मिलाउनु छ?
अरू त छैन, सबै मिलिरहेछ, प्र्याक्टिस
अब त सब डान्स गर्ने छ, प्र्याक्टिस गर्दैछौँ,
थोरै एक दुई स्टेप देखाउन मिल्छ त?
भइरहेछ।
त्यो मिल्दैन नि।
ए अँ
हजुर
दाइले देखाउ, म देखाइदिन्छु दाइको।
ल ओके।
देखो देखो देखो, फेरि न्याउली खुसी भयो।
के वर्षाजीलाई यो एकदम राम्रो लागेको थियो क्या?
दाइले मलाई एकदम सिकाउनु भएको थियो यो डान्स स्टेप
ए हजुर,
यो गीतको राम्रो प्रमोटर हो नि त उहाँ, धेरै पब्लिसिटी गरिदिनु उहाँले धेरै।
बनाउने बेला एकदमै एकदमै।
किन हाम्रो सुटिङको बेलामा के प्रमोसन भइरहेछ भने यो गीतको रहेछ कि खासमा।
अनि त्यति बेला सुटिङ यही गीतको हो क्या।
अनि विजयजीले पनि नाचेको देखेँ होइन, उहाँ पनि नाच्नु हुँदो रहेछ भने फिल्ममा देखेपछि झन् मलाई पनि यो हाम्रो गीतको लागि चाहिँ अब डान्स अलिकति मोमेन्टहरू पनि चाहिएको थियो।
हजुर,
अनि लाइक थिएटर आर्टिस्टहरूले चाहिँ डान्सतिर चाहिँ अलिक गुड नाइट टाइपको हुन्छ नि त। अनि उहाँको यो देखेपछि चाहिँ मलाई ए ल ठिक छ हाम्रो हिरो डान्समा पनि राम्रो छ भनेर खुसी लाग्यो मलाई चाहिँ।
डान्समा पनि राम्रो छ भन्नुभएको हो।
दाजुले त्यो thank you so much.
आज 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 वर्षाजीसँग कतिको नाच्नु भयो त?
थोर थोरै थोर थोरै। अब वर्षा त कति नाचिसकेको मान्छे हो, उसँग प्र्याक्टिस गरिरहेको छु म पनि, सिक्दैछु। किनकि यस्तो हुन्छ, यो मलाई डान्स भन्ने मेरो विधा अन्तर्गत नभए पनि आर्टभित्रको कलाभित्रको एउटा पार्ट हो, त्यो मैले गर्नुपर्छ अलिअलि भए पनि भन्ने हुन्छ। तर अब गरिरहेको प्रोफेसनल मान्छेसँग गरिरहँदा अलिअलि भाइब्सले पनि अलिअलि म पनि गरिहाल्छु भन्ने हुन्छ, त्यही हो गरिरहेको छु।
तर दाईको पर्फर्मेन्सहरू देखिसकेपछि चाहिँ थाहा भयो कि थिएटर एक्टरहरूले पनि 15 दिनसम्म प्र्याक्टिस गर्नुभयो भने एकदमै राम्रो पर्फर्म गर्नुहुँदो रहेछ भनेर।
यो ठिक लाग्यो,
यो राम्रो
एकदमै त्यो चाहिँ होइन सर,
सटार दिए जस्तो गर त।
राम्रो थियो।
भने तपाईँले एकदमै राम्रो पर्फर्म गर्नुभएको हो नि त यार,
बयान हो यो,
धन्यवाद धन्यवाद।
ए यो बयान हो
त्यो भएन,
बयान हो।
होइन, प्र्याक्टिस त गर्नु परिहाल्यो नि हरेक
अरूलाई
प्र्याक्टिस होइन, अरूहरूले गर्नुहुन्न, धेरैजनाले गर्नुहुन्न।
चिजलाई।
अनि दाइले चाहिँ त्यो प्र्याक्टिस 15 दिनसम्म लगातार प्र्याक्टिस गर्नुभएको भएर दाइको त्यस्तो राम्रो पर्फर्मेन्स देखिएको हो नि त। सो प्र्याक्टिस चाहिँ गर्नु पर्दो रहेछ भन्ने थाहा भयो।
प्र्याक्टिस गरेर पनि हुने रहेछ।
डिरेक्टर साहब, मालती र मङ्गलेको मायाले भोलिका दिनमा कस्तो कथा लेख्ला त?
त अहिले नै भन्ने कुरा हो र।
होइन, कस्तो कथा लेख्ला?
अब मैले त राम्रै नै लेख्ला भनेरै यत्रो मेहनत गरिरहेको हो, लेख्दै लेख्दैन मैले भन्यो भने त किन मेहनत गर्ने हो र?
हजुर हजुर हजुर, त्यही पनि कस्तो छ त मालती र मङ्गले बिचको माया कस्तो छ?
डाहै लाग्ने छ।
डाहा लाग्यो।
म त बिदा हटाएर आफै खेल्नु जस्तो लाग्छ धेरै पटक। अब मैले पाइनँ होइन,
हजुर,
तर उसले मेरो ट्याटु बनाउनु लाग्छ अब।
मैले दाइ मैले छातीमा चाहिँ
डाइरेक्टर भनेकै मलाई कस्तो लाग्छ भने
वर्षा राउतको ट्याटु बनाउनु लाग्नु भएको?
डाइरेक्टर साहब सिरियस भएर
एक्टिङको त्यो कोचलाई
ढाडतिर देख्न नपरोस् के।
ढाडतिर
अनि वर्षाजी, अब तपाईँ फेरि यता ट्याटु हानेपछि भोलि सन्जोग दाइले के भन्नुहुन्छ त?
होइन सन्जोग कस्तो भन्दाखेरि उहाँलाई मेरो काम राम्रो लागेर चाहिँ ट्याटु बनाउनु लाग्नु भएको कि खासमा कुरा त्यो
बनाउनु लाग्यो, अर्थ गएन।
मैले फेरि यस्तो त पुरा भन्नु भएन नि त, 4-5 वटा पानीको थोपा मात्रै यस्तो यस्तो हान्ने हो कि।
अनि तपाईँको काम त्यस्तो
वर्षा
वर्षा वर्षा
वर्षा।
मेरो अलिकति स्लो छ क्या यस्तो कुरा
ठिक छ ठिक छ
त्यो थाहा पाइसक्यो।
बुझ्ने।
यो राम्रो थियो।
भन्नै छ, हाम्रो डिरेक्टर एकदमै ह्युमरस हुनुहुन्छ।
त्यही
अहिले मलाई लागिरहेछ है,
रामकृष्ण दाइ कस्तो कस्तो मेमोरी बटुलिराख्नु भएको छ त मालती मङ्गलीबाट यता?
दाजु तपाईँ फर्किनु
म यस्तो भयो क्या, कुरा यता गर्नुपर्ने समाचार भन्ने जस्तो हुने भयो क्या।
होइन, तपाईँ यहाँ नहेर्नु, उतै हेरिदिनु तर त्यतै हेरिदिनु आइसक्नु।
हजुर,
अनि अब यस्तो छ, जस्तो हाम्रो डाइरेक्टर साहबले भन्नुभयो होइन, मालती मङ्गलीको चाहिँ एउटा केमिस्ट्री अथवा यो के हो भन्ने कुरा। अब फिल्म लाइनमा कस्तो छ भने जहिले पनि एउटा हरेक कुरालाई मेरो राम्रो यस्तो छ यस्तो छ भनेर भन्ने चलन छ। तर हाम्रो डाइरेक्टर चाहिँ कस्तो हुनुहुन्छ भने अहिले भन्न मिल्छ र भन्नुभयो नि, त्यसले गर्दाखेरि यो चिज हामीले भन्ने चिज होइन, एउटा राम्रो प्रोजेक्ट हामीले बनाइरहेछौँ, बनेको छ। तर बाँकी चाहिँ अब दर्शकहरूको हातको कुरा हो, हामी राम्रो बनाएर दिन्छौँ, बाँकी चाहिँ उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। र अहिले मलाई लाग्छ मालती मङ्गले चाहिँ अब धेरै हिसाबले पारिवारिक अनि लभ स्टोरी, सेन्टिमेन्ट्स होइन, म्युजिकको कुराले म आफै पनि यो फिल्ममा छु, आफै एज अ प्रड्युसरको रूपमा भएको कारणले पनि हिजो आजका फिल्महरूमा नर्मल्ली दुईवटा गीतहरू आइरहेको परिप्रेक्ष्य छ होइन, म्याक्सिमम् तिनवटा, अब पाँचवटा गीत छ हाम्रो फिल्ममा। म्युजिकल्ली पनि एउटा मालती मङ्गले भनेको जस्तो अब राष्ट्रकवि माधव घिमिरेज्यूले लेख्नुभएको त्यो एउटा अर्कै स्टोरी हो, फेरि यो हाम्रो त्यो स्टोरी होइन, तैपनि एउटा गीती नाटक हो। अब त्यो टाइटल हामीले क्यारी गरेको छौँ भने डेफिनेटली म्युजिकको पक्ष चाहिँ अलिकति स्ट्रङ होस् भनेर त्यो पार्टमा चाहिँ एकदमै काम गरेको छौँ। डिफ्रेन्ट खालका गीतहरू सबै चिजहरू छन्, त्यसले गर्दाखेरि सबै हिसाबले एउटा नेपाली फिल्मको यो एउटा भनौँ न यो यात्रामा चाहिँ दर्शकहरूले मालती मङ्गले एउटा राम्रो सिनेमा बनेछ है, लभ स्टोरी एउटा हुन्छ नि, एउटा मनमा राख्ने खालको फिल्म एउटा बनेछ भनेर चाहिँ भन्नुहुन्छ भन्ने चाहिँ विश्वास हाम्रो टिमको छ भनौँ न।
ओके। वर्षाजी, मालतीमा काम गरिराख्दाखेरि होइन, मालती र वर्षाको के के स्वभावहरू कस्तो मिल्दोजुल्दो के के भेट्नुभयो?
हजुर। धेरै फरक छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि वर्षा अलिकति सफ्ट छ, मालती अलिकति कडा छ कति ठाउँमा। अनि वर्षाले धेरै रेस्पोन्सिबिलिटीहरू ह्यान्डल गर्न सक्दैन, मालतीले धेरै रेस्पोन्सिबिलिटिजहरू ह्यान्डल गरेको छ। अनि धेरै नै फरक छ।
कति त्यो मालतीले कति सिकायो त वर्षालाई त्यो रेस्पोन्सिबिलिटी लिनुपर्ने रहेछ है, ह्यान्डल गर्न सक्नुपर्ने रहेछ भन्ने कुरा?
होइन, नगर्नु पर्ने रहेछ भनेर चाहिँ सिकायो। यदि लियो भने झन् आफूले दुःख पाउँछ, बरु नलिने हो भनेर चाहिँ सिकायो।
हो? ओके, खै मङ्गलेजी त भाग्नुभयो त तपाईँले,
हाम्रो त अब सुटिङ त्यही त अब गर्नुपर्ने भएर भाग्नु भयो जस्तो दाइ त।
अनि किन तपाईँलाई छोडेर भागिराख्नुहुन्छ क्या हो मङ्गलेले?
उहाँलाई समातेर बाँधेर राख्नुपर्छ अलिक, उहाँको अलिक।
मङ्गलेजी गरिस् मङ्गले आफ्नै ढङ्गले भने जस्तो होला दाइ।
यहाँ बस्नुहोस् तपाईँ,
किन तपाईँ भाग्नुभयो वर्षाजीलाई छोडेर किन जानुभएको तपाईँ?
प्र्याक्टिस गर्न।
प्र्याक्टिस
म पनि त्यस्तै गरेर सोध्नु न।
आइसालाई यतिकै ठिक छ, प्र्याक्टिस गर्नु पर्ने त।
हो,
यहाँ पनि इन्टरभ्यू भएर प्र्याक्टिस पछाडि गरेर आएको।
एउटा एउटा दुइटा हाम्रै अगाडि पनि प्र्याक्टिस गर्नु न।
अहिले त म मलाई आउँदै आउँदैन अहिले त।
किन?
एकैचोटि त्यो कोरियोग्राफरले भनेपछि मतलब बल्ल रोशनले भनेपछि बल्ल याद हुन्छ।
अनि तपाईँ चाहिँ हाइनिक लाएर बस्ने, अनि वर्षाजीलाई मालतीलाई चाहिँ चिसोमा यत्तिकै राखिदिने,
हाम्रो दाइ भन्नु त किन यो?
आफू लाएर आफू चाहिँ माथि घाँटीसम्म हाइनिक लाएर अर्को हाइनिक।
हाइनेक अझ अर्को स्वेटर।
म शाहरुखको फिल्ममा दिइरहेको छु, काजल बनिरहेको छ त। काजलको त अलिअलि देखिनु परेन कति, यति भनेपछि खुसी हुन्छ फेरि ऊ।
खुसी हुन्छ नि। तपाईँको लुक्स के कति राम्रो देखाएको छ साँच्चै है वर्षाजी, हेर्नु त
हेर्न
एकदमै हो नि।
उहाँको लुक्सको थोरै तारिफ गरिदिनु न।
उहाँको लुक्सको के तारिफ गरौँ, म तारिफ गर्दा मेरो शब्दले भ्याउँदैन।
अगाडि हेरेर भन न।
वाह वाह वाह
असाध्यै राम्रो देखिनु भएको छ विजय बरालजी, योभन्दा बेसी म केही बोल्न सकिनँ।
Thank you. अब के डान्स गर्न दिने हो कि साथीहरू?
वाह।
अब चाहिँ हामी सुटिङतिर लाग्नुपर्छ है।
डान्स गर्न दिने हो कि साथीहरू? फेरि अहिले बिजी भयो, 3 दिन लाग्छ, फेरि टेन्सन छ।